Welcome to this class, and today we read this data interpretation where the total number of teachers are 6400. अब क्वेसन नम्बर 1 ले के भन्छ भने, if 1/36 of the number of teachers from school F is professor, then and the salary of each professor is 96,000, what will be the total salary of the professor together from the school F भनेर भन्छ। ओके, स्कुल एफमा टिचर कति छन् त हेरौँ त। स्कुल एफमा टिचर भनेको 18% छन् के अरे। यो भनेको कति हो भन्दा 18% अफ 6400 हो के अरे। यो सल्भ गर्दाखेरि आउँछ 1152। अब यसको 1/36 भनेर भनेको छ भने 1/36 इन्टु 1152 गर्दाखेरि 32 आउँछ के अरे। अब 32 आएपछि इच प्रोफेसरको स्यालेरी कति भनेको छ? इच प्रोफेसरको स्यालेरी 96,000 भनेको छ। वान प्रोफेसरको स्यालेरी 96,000 भनेको छ भने 32 प्रोफेसरको स्यालेरी 96,000 इन्टु 36, यो भनेको कति आउँछ त भन्दा यो भनेको 30.72 लाख आउँछ। त्यसो भए यसको 30.72 लाख एन्सर। ओके, त्यसै गरी अर्को क्वेसनले के भन्छ भने, अर्को क्वेसनले difference between the total number of teachers in school A, school B, school C together and the total number of teachers in school D, school E, school F together is exactly equal the number of teachers of which school भनेर भनेको छ। Okay, school A plus B plus सीमा कति छ त भन्दा 11 plus 17 plus 19% of 6400 के अरे यति छ। अब यो भनेको सल्भ गर्दाखेरि कति आउँछ त भन्दा यो सल्भ गर्दाखेरि 3008 आउँछ। ओके, त्यसै गरी स्कुल डिइएफमा कति आउँछ त भन्दा डिइएफमा डी भनेको 6% प्लस ई भनेको 29% प्लस एफ भनेको 18% के अरे। DEF percent of 6400 100। Okay, यसलाई सल्भ गर्दाखेरि कति आउँछ त भन्दा 3392। अब यसको डिफरेन्स कति आउँछ त भन्दा 3392 माइनस 3008, किनभने क्वेसनले डिफरेन्स भनेको छ के अरे। अब यसलाई डिफरेन्स निकाल्दा 384 आयो, 384। अब यसको पर्सेन्ट कति हुन्छ त भन्दा ध्यान पर्सेन्ट कति हुन्छ त भन्दा 384 upon 6400 into 100%। यो भनेको कति आयो त भन्दा 6%। Then यसको 6% कुन स्कुलमा छ त भन्दा 6% डीमा छ। त्यसको यसको एन्सर हुन्छ डी। ओके, त्यसै गरी अर्को क्वेसनले के भन्छ भने what is the average of teacher in school A, school C, school D and school F together भनेर भन्छ। एभरेज सोधिराखेको छ भने रिक्वायर्ड एभरेज कति हुन्छ त भन्दा ए भनेको कति छ त? ए भनेको 11, 11 प्लस सी भनेको कति छ त? 19, 19 प्लस डी भनेको कति छ त? 6, 6 प्लस एफ भनेको कति छ त? एफ भनेको 18, 18 अपन 4 कतिको त? अफ 6400। नम्बर त त्यति हो के अरे। ओके, then यसलाई सल्भ गर्दाखेरि 864 आउँछ भनेपछि यसको एन्सर हुन्छ 864। ओके, त्यसै गरी अर्को क्वेसनले के भन्छ भने if 25% of the number of teachers in school C is female भनेपछि 75% मेल हो भन्ने कुरो बुझ्यो। What is the number of male teachers in school C भनेर भन्छ। अब स्कुल सीमा कति छ त? 19। टोटल कति आउँछ त त्यसो भए टोटल 19% अफ 6400, किनभने 6400 यसको यहाँ थियो, 6400 थियो के अरे, यहाँ 6400 थियो।
ओके, यसलाई सल्भ गर्दाखेरि कति आउँछ भने 1216 आउँछ। अब यसमा 25% मेल हो, 25% फिमेल हो, 25% फिमेल हो भने 75% मेल हो। त्यसो भए सिम्पल छ लजिक त। Then 75% of 1216, त्यसो भए किनभने सीको टोटल टिचर्स कति आएको थियो त? 1216 आएको थियो। अब 75 upon 100 into 1216, 3/4। Okay, यसलाई सल्भ गर्दाखेरि कति आउँछ भने 912, 912 आउँछ। त्यसो भए यसको एन्सर हुन्छ 912। ओके, त्यसै गरी अर्को क्वेसनले के भन्छ भने, अर्को क्वेसनले number of teacher in school B is approximately what percent of the total number of teacher in school D and school E together भनेर भन्यो। एकदम भेरी सिम्पल। रिक्वायर्ड पर्सेन्टेज के सोधेको छ त भन्दा पर्सेन्टेज यसको school B upon school D and E together भनेको छ के अरे, इन्टु 100% सोधेको के अरे यसले त क्वेसनले सोधेको यति हो। Then school be भनेको कति हो त? 17, school D and E, school D 6, E 29, 6 plus 29 into 100% भन्न खोजेको यति हो। Then 17 upon 35 into 100%, यसलाई सल्भ गर्दाखेरि 49% आउँछ। Very easy. Then यसको एन्सर हुन्छ 49%। आजलाई यति नै। अरू क्वेसनको लागि अरू भिडियो हेर्नु होला। Thank you. हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल बटन दबाउन नबिर्सिनु होला।